जब हाम्रो मस्तिष्कले राम्रोसँग कार्य गर्छ तब मात्र हामीले राम्रोसँग सोच्न सक्छौँ। त्यही राम्रो सोचको कारणले नै हामीले आइपर्ने समस्याहरूको समाधान गर्न सक्छौँ, जिन्दगीलाई नेक्स्ट लेभलमा पुर्याउन पनि सक्छौँ। यदि जिन्दगीमा ठुलोभन्दा ठुलो सफलता जरुरी छ भने, अप्ठ्यारोभन्दा अप्ठ्यारो परिस्थितिमा पनि डटेर अगाडि बढ्नु छ भने हामी सबै मानसिक रूपबाट स्ट्रङ हुन अति नै जरुरी छ। यो जरुरी छैन मित्र, सधैँ हाम्रो भागमा सही परिस्थिति परोस् अनि सधैँ हामीले सोचेको जस्तो होस्। यहाँ हरेक दिन समस्या पनि फरक हुनेछ, परिस्थिति पनि फरक हुनेछ अनि सोचेको भन्दा पनि फरक दिनचर्या हुनेछ। यहाँ चुनौतीहरू पनि धेरै छन् अनि समस्याहरू पनि निकै फरक छन्। हो मित्र, यस्तो परिस्थितिमा हामीले सोचेर सही निर्णय लिन सकेन भने हाम्रो जिन्दगी समाप्त पनि हुन सक्छ। हो मित्र, त्यसैले आजको भिडियोमा मेन्टल लेभललाई स्ट्रङ बनाइदिने 6वटा टिप्सहरू लिएर आएको छु, जुन टिप्सले हाम्रो जिन्दगीलाई परिवर्तन गर्न निकै मद्दत गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, स्वस्थ दिनचर्याहरू बनाउनुहोस्। यदि तपाईँ मेन्टल स्ट्रङ बनाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला आफ्नो दिनचर्यालाई स्वस्थ बनाउनतर्फ अगाडि बढ्नुहोस्। त्यसको लागि बिहान 5 बजे नै उठ्ने बानी बसाल्नुहोस्। उठ्न साथ हात मुख धोएर स्वच्छ र ताजा हावा चल्ने ठाउँमा जानुहोस् अनि 30 मिनट जति एक्सर्साइज गर्नुहोस्, मर्निङ वाक गर्नुहोस्। यसरी हरेक बिहान यही रुटिन बनाउन सक्नुभयो भने यो तपाईँको ह्याबिट बन्नेछ। वास्तवमा यही ह्याबिटले नै तपाईँको माइन्ड स्ट्रङ बनाउन मद्दत गर्नेछ। त्यसैले मित्र, सबैभन्दा पहिला आफ्नो दिनचर्यालाई स्वस्थ बनाउन सुरु गरिहाल्नुहोस्। नम्बर 2, ध्यान र मेडिटेसन गर्न सुरु गर्नुहोस्। यदि तपाईँले हरेक बिहान 20 मिनट मात्र भए पनि ध्यान र मेडिटेसन गर्नुहुन्छ भने तपाईँको मेन्टल लेभल स्ट्रङ बन्नेछ, जसको कारण डिप्रेसन जस्ता रोगहरूले तपाईँलाई छुने छैन अनि जस्तोसुकै परिस्थितिलाई पनि ह्यान्डल गर्दै सही र गलतको फैसला गर्न सक्नुहुनेछ, जसको कारण तपाईँको कार्य गर्ने क्षमताको वृद्धि हुनेछ। त्यसैले यदि तपाईँ आफ्नो मेन्टललाई स्ट्रङ बनाउन चाहनुहुन्छ भने हरेक बिहान 20 मिनट ध्यान र मेडिटेसन गर्ने बानीले बसाल्नुहोस्। यही ह्याबिटले एक दिन तपाईँलाई सफल बनाइदिनेछ। नम्बर 3, आत्मचिन्तन गर्नुहोस्। यदि तपाईँले हरेक बिहान स्वच्छ र ताजा वातावरणमा आत्मचिन्तन गर्न सक्नुभयो भने आफूभित्र के भइरहेको छ, यो मनले के चाहन्छ भन्ने कुरालाई पत्ता लगाउन सक्नुहुनेछ, जसको कारण आफ्नो कमजोरी र तागतको पक्षलाई पनि सहजै रूपमा समीक्षा गर्न सक्नुहुनेछ। यसो गर्नाले आफ्नो सुधार पक्ष पत्ता लगाउन सक्नुहुनेछ। त्यसैले हरेक बिहान आत्मचिन्तन गर्ने बानीको विकास गर्नुहोस्। सोही अनुसार सुत्नु अघि पनि दिनभरिको कार्यहरूको समीक्षा गर्नुहोस्। यदि तपाईँले यी ह्याबिट बनाउन सक्नुभयो भने एक दिन तपाईँको मेन्टल लेभल अवश्य बन्नेछ। जब तपाईँ मेन्टल लेभलबाटै स्ट्रङ बन्नुहुनेछ, तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नम्बर 4, नेगेटिभ सोचलाई नियन्त्रणमा राख्नुहोस्। नेगेटिभ सोच नै एउटा त्यस्तो सोच हो जसले तपाईँलाई हरेक ठाउँमा कमजोर र लाचार बनाइदिन्छ। आफूभित्रको हिम्मतले अन्त्य गराई हरेक ठाउँमा हारेको महसुस मात्र गराइदिन्छ, जसको कारण म गर्न सक्छु भन्ने सोच नै आउँदैन। त्यसैले सकेको पोजिटिभ बन्नलाई सिक्नुहोस् र आफैलाई पोजिटिभ अफर्मेसन दिनुहोस्। यदि तपाईँले आफैलाई पोजिटिभ अफर्मेसन दिन सक्नुभयो भने तपाईँभित्रको नेगेटिभ थटको अन्त्य हुनेछ, प्रशस्त सम्भावनाको बाटोहरू पनि देख्नुहुनेछ। त्यसैले मित्र, यदि तपाईँ मेन्टल रूपबाट स्ट्रङ बन्न चाहनुहुन्छ भने आफूभित्रको नेगेटिभ सोचको नियन्त्रण गर्ने ह्याबिटलाई अवश्य विकास गर्नुहोस्। नम्बर 5, अस्वीकार गर्न पनि सिक्नुहोस्। यदि तपाईँ अरूलाई खुसी बनाउन खोज्नुहुन्छ भने आफूलाई सधैँ दुखी मात्र पाउनुहुनेछ अनि न ऊ व्यक्ति तपाईँको सपोर्ट र सहयोग गरेर खुसी बन्नेछ, न त कहिले तपाईँले जस पाउनुहुनेछ। त्यसैले सम्भव कुरामा स्वीकार्न सिक्नुहोस्, असम्भव कुरामा अस्वीकार गर्न पनि सिक्नुहोस्। यदि तपाईँले यस्तो उपायहरू अपनाउन सक्नुभयो भने तपाईँ बिना अर्थमा थाक्नुहुने छैन। आफूले आफूलाई प्राथमिकतामा राख्न सक्नुहुनेछ। त्यसैले मित्र, यदि तपाईँ आफूलाई मेन्टल रूपमा स्ट्रङ बनाउन चाहनुहुन्छ भने अस्वीकार गर्ने ह्याबिटलाई जसरी भए पनि बनाउनलाई सुरु गर्नुहोस्। नम्बर 6, आत्मा अनुशासनको विकास गर्नुहोस्। वास्तवमै आत्मा अनुशासनले नै तपाईँलाई हरेक ठाउँमा सफल बन्न मद्दत गर्छ। अनुशासनले नै तपाईँको जिन्दगीलाई परिवर्तन गर्न पनि सक्छ। तर अहिलेको समयमा हाम्रो कार्यबाट हामीलाई नै भड्काइदिने चिजहरू धेरै छन्, जसको कारण हामीले चाहेर पनि आफ्नो महत्त्वपूर्ण कार्यमा ध्यान दिन सकिरहेका छैनौँ। त्यसैले सकेसम्म टाइमपासको लागि कार्य नगरौँ, टाइमपासकै लागि सोसल मिडियामा नझुन्ड्यौँ अनि प्रत्येक दिन भड्किरहेको मन र मस्तिष्कलाई आफ्नो कार्यमा ल्याउन सिकौँ। यदि यसरी नै अनावश्यक कार्यमा भड्किरहेको मन मस्तिष्कलाई जरुरी कार्यमा ढल्काउन सक्नुभयो भने तपाईँको सोही ह्याबिट बन्नेछ अनि सोही ह्याबिटले नै तपाईँको मेन्टल लेभललाई स्ट्रङ बनाइदिनेछ। त्यसैले मित्र, यदि तपाईँ आफ्नो मेन्टल लेभललाई स्ट्रङ बनाउन चाहनुहुन्छ भने आत्म अनुशासनको विकास गर्नलाई सिक्नुहोस्।